नेपाल राष्ट्र बैंक धनगढीका निर्देशक केशव बहादुर केसीले बैंकको एकिन नाफा बाहिर नआउँदा आम नागरिकमा भ्रम सिर्जना भइरहेको बताउनु भएको छ। राष्ट्रिय वाणिज्य बैंक लिमिटेडको 61औं वार्षिक उत्सव समापन कार्यक्रमका अवसरमा सुदूरपश्चिम प्रादेशिक कार्यालय धनगढीले आयोजना गरेको कार्यक्रममा निर्देशक केसीले बैंकले अरबौं नाफा कमाएको विवरण बाहिर आउने गरेको भए पनि यथार्थमा कुनै पनि बैंकको नाफा अरबौं नहुने बताउनु भएको छ। बैंकको यथार्थ विवरण बाहिर आउन नसक्दा सेवाग्राहीमा नकारात्मक प्रभाव परेको यथार्थ विवरण बाहिर आउनु जरुरी रहेको उहाँले बताउनुभयो। केसीले पछिल्लो 6 महिनामा बैंकको प्रगति समग्रमा घाटा रहेको समेत बताउनु भएको छ।
समाजमा के एउटा न्यारेटिभ चलिरहेछ भन्दाखेरि ब्याङ्कहरू लुट्न आउन् कि जस्तो फिल गर्ने कि हामीले ब्याङ्कमा काम गर्दाखेरि प्राउड फिल गर्थ्यौँ भनेपछि अहिले हामी पनि दोषी हो कि भन्ने। तर यस्तो हो, तपाईँको ठिक छ, ब्याङ्कले केही इन्डिभिजुअल केही व्यक्तिहरूले गल्ती गर्लान्, कहिले कहिले ब्याङ्कले पनि गल्ती गर्ला, त्यसको लागि त करेक्सन गर्ने राष्ट्र ब्याङ्क छ। यही प्रदेश स्थित कार्यालयमा पनि फाइनेन्सियल रिफर्म, फाइनेन्सियल सेक्टरको केही गुनासो छ भने हेर्ने एउटा युनिट छ, त्यसमा उजुर गर्न कोही आउँदैन। हेर्नुहोस्, त्यसमा सामान्यतया धेरै मान्छे आउँदैनन्। आउँछन् कहाँ भन्नुहुन्छ भनेपछि तपाईँ विभिन्न सङ्घ संस्थामा जाने, ब्याङ्कलाई तपाईँले दुःख दिने, त्यस्तो खालको एक्टिभिटी देखिन्छ। त्यसको प्रतिरोध गर्नुपर्छ हामीले।
उहाँले बैंकलाई हेर्ने दृष्टि र बुझाइ नकारात्मक भइरहेको गुनासो समेत गर्नुभएको छ। बैंकका गुनासा बैंकमा नभएर भेला र सेमिनारमा लुटपाट भइरहेको भन्ने गुनासो आउने गरेको उहाँले बताउनुभयो। वित्तीय संस्थाले गलत गरे त्यसको नियमन गर्ने निकाय राष्ट्र बैंक भएको उहाँले जानकारी दिनुभयो।
ब्याङ्कले लास्ट इयरको तपाईँले हेर्ने हो भने रिटर्न तपाईँको यिल्ड कति छ भन्नु भनेपछि 100 रुपियाँ क्यापिटल लगाएर 3 रुपियाँ 22 पैसा मात्रै देखिन्छ कि, त्यत्रो ठुलो आम्दानी होइन। हामी ब्याङ्कका स्टाफले धेरै स्टाफले के बुझ्छौँ भनेपछि तपाईँको प्रोभिजन पहिलाको नाफालाई हामी ह्युज नाफा भन्छौँ, डिस्ट्रिब्युटर नाफा त एकदम कम छ नि, लस छ अहिले टोटल। त्यो एकाउन्टिङ स्ट्यान्डर्डले गर्दा त्यस्तो भएको हो। अनि पत्रिकाले पनि त्यही हिसाबले लेखिदिन्छ। हेर्नुहोस्, यसमा सेयरको पनि चलखेल होला अलिकति, यो ब्याङ्कले यति अरब कमाए, वास्तवमा रियल डिस्ट्रिब्युसन नाफा चाहिँ डिस्ट्रिब्युट नाफा चाहिँ कम हुन्छ, लसमै छ अझै कति ब्याङ्कहरू त। मैले अस्ति कम्पाइल गरेर फर्स्ट क्वार्टरको हेरेको थिएँ, समग्रमा लस छ ब्याङ्कहरूको।
निर्देशक केसीले राष्ट्रिय वाणिज्य बैंकले छोटो समयमा आफूलाई स्थापित गर्दै प्रतिस्पर्धाको एक नम्बरमा ल्याउन सफल भएको बताउनु भएको छ।